प्रश्न राख्दाखेरि हजुरको प्रश्न कसलाई हो? प्रश्न सोध्ने व्यक्तिले कसलाई लक्षित गरेर प्रश्न सोध्नुहुन्छ त्यो कुराहरू यहाँहरूले भनिदिनु भयो भने सजिलो हुन्छ भन्दै म यो फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु।
पोहोर साल भनेको गएको साल भनौँ, मैले भने कि त्यहाँ तटबन्धन लगाइदिनुहोस्। अहिले चाहिँ नि मेरो धान उत्पादन गरेको चाहिँ नि यति मेहनत गऱ्यौँ चाहिँ नि कसैले सुन्दिएन। त्यो चाहिँ नि तटबन्धन लगाइदिनु पर्ने कुरो मैले राखिरहेको छु सर। चाहिँ नि अनौठो नमानिदिनु होला, तर मेरो गाउँको वाडा चाहिँ नि मेरो गाउँमा छ, चाहिँ नि एउटा कलभर्ट राम्रो छैन मेरो गाउँमा, एउटा कुरो है। अनि चाहिँ मेरो गल्लीको त कुरै छोडिदिनु, आफ्नो वाडामा जानलाई चाहिँ नि एउटा कलभर्ट छैन राम्रो। यो हजुरहरूको दिमागमा चढेछ भने भोलिदेखि काममा सुरु गरिदिनु होला। यो खेत चाहिँ नि बगाइदिइहाल्छ। अब उसले कसले भरिदिने हो कि हामीले गाउँले भर्ने हो कि चाहिँ नि कसरी गर्ने हो कि वाडाले भरिदिने हो कि गाउँपालिकाले भरिदिने हो कि चाहिँ नि त्यो चाहिँ नि समस्या समाधान गरिदिनु पर्यो हजुरहरूले। बस मेरो भनाइ यति छ, धन्यवाद।
पत्थरगढवा गाउँमा जाने कलभर्ट राम्रो छैन भन्नुभएको छ र तटबन्धनको कुरा गर्नुभएको छ। यो विकास हामीले क्रमिक रूपमा गर्ने कुरा पनि हो र अहिले यहाँहरूलाई कतिको जानकारी छ, पत्थरगढवा पहरुवा जोड्ने पुलको लागि पनि यो वर्ष हामीले पहल गरेर त्यो पुल बनाउने काम यो वर्षदेखि सुरु हुन्छ र कलभर्टको विषय चाहिँ हामी पालिकासँग आइपुगेको थिएन। यहाँले चाहिँ जुन प्रश्न गर्नुभएको छ यहाँ कलभर्टको चाहिँ राम्रो व्यवस्था छैन भन्ने कुरा मैले पहिलोचोटि मात्रै यहाँ आएर तपाईँको मुखबाट सुन्न पाएँ। त्यसको लागि यहाँलाई धन्यवाद पनि छ। र आगामी दिनमा हामीले आउँदो वर्ष बजेट निर्माण गर्दै गर्दाखेरि यहाँको समस्या के हो त वडा अध्यक्षज्यूसँग सल्लाह गरेर यहाँको वडाको टिमसँग हामीले सल्लाह गरेर कहाँ तटबन्धन आवश्यकता हो र कुन चाहिँ कलभर्ट तत्कालै बनाउनु पर्ने हो त्यो विषयमा चाहिँ पालिका चाहिँ गम्भीर भएर अगाडि बढ्ने कुरा चाहिँ म तपाईँलाई विश्वस्त पार्न चाहन्छु। खेत बगाएको कुरा पनि मैले आज मात्रै थाहा पाउँदैछु। पालिकामा यहाँहरूले खाइ वडामा चाहिँ त्यो जानकारी गराउनु भएको थियो थिएन। अब यही वडामै फेरि उपाध्यक्षज्यू पनि यही हुनुहुन्छ वडा नम्बर 6 बाटै होइन। वडा अध्यक्षज्यू त चाहिँ अब तपाईँहरूसँगै हुनुहुन्छ जति बेला पनि। र पालिकासम्म चाहिँ यो खेत बगाएको कुरा चाहिँ हामी कहाँ पुगेको थिएन। साँच्चीकै अब त्यहाँ खेत बगेको छ भने तत्काल के गर्न सकिन्छ, हामीसँग पालिकाबाट विपदबाट हामीले गर्न सक्ने यहाँहरूको किसानहरूको खेतलाई जोगाउनको लागि हामीले प्रयास गर्नेछौँ र हाम्रो प्रयासले पुगेन भने हामीले माथिल्लो निकाय प्रदेश सरकारसँग नजिक भएको हुनाले त्यहाँ पनि पहल गर्ने त्यो प्रतिबद्धता पनि म यहाँहरूको समक्ष राख्न चाहन्छु।
हाम्रो माथितिर पुरै डुबान हुने गर्दछ र विगतका वर्षमा पनि एकजना पुरुष बित्नु भएको थियो र यो कुरा हामी बारम्बार भन्दाखेरि पनि अहिलेसम्म सुनवाई भएको छैन। हुन त खास यो परगना सम्बन्धी हो, तैपनि यहाँहरूको आजको सार्वजनिक सुनवाईमा आफ्नो कुरा राख्न दिनुभएकोमा म यहाँ के अरे गुनासो सुझाव सल्लाह हजुरहरूले पहल गरिदिनुहुन्छ भनेर आज म यो भन्न गइरहेको छु। त्यो भयो। त्यसपछि अर्को कुरा, हाम्रो गाउँमा पुरानो कति वर्षदेखि लगभग 1.5-2 वर्ष भएको त्यो पोल त्यत्तिकै राखिरहेको छ, अहिलेसम्म त्यो कार्यान्वयन भएको छैन। त्यो पोल जस्ताको तस्तै त्यत्तिकै फाले जस्तो भइरह, यो भयो है। त्यसपछि अर्को कुरा, हाम्रो यो चक्रपथ भनिरहेछौँ तर अहिलेसम्म अब सुरु चाहिँ पूर्वतिर भएको छ भन्ने कुरा सुनाइमा आएको छ। तर हाम्रो यो एरिया लठवादेखि भगवानपुर मझेरिया जोड्ने बाटोमा त्यो के भन्छ अरे पुल, यो रनियापुरको कुलोमा अहिलेसम्म कलभर्टको केही सुनवाई भएको छैन। धेरै वर्ष पहिलेदेखि पनि यसको बारेमा हामीले पहल गर्न खोजेको गरेको, तर केही अहिलेसम्म केही थाहा भएन। यसको पनि यसमा ध्यान जाओस्। र हाम्रो यो रनियापुरको यो कुलो आफ्नो यथास्थानमा सारेर बनाइदिन पाए अझ राम्रो हुन्थ्यो, किनभने त्यो अनियन्त्रित भएर डुबा कटान गरेर उसको पत्थरगढवाको खेततिर गएको हुनाले त्यो यथास्थिति आफ्नो नाम नक्सामा गराइदिन पाए अझ राम्रो हुन्थ्यो।
जस्तो माझी कुलोमा डुबान हुने विषय जुन राख्नुभएको छ, यसलाई यो कुलोको सिँचाइ कुलोको लागि हामीले खास गरेर परगन्ना सिँचाइ आयोजना अन्तर्गतका कुलाहरू हुन्। अब यसमा पालिकाले पहल गरेर त्यो डुबानलाई हामीले कसरी रोक्न सकिन्छ अथवा त्यहाँ मानवीय क्षति हुनबाट कसरी जोगाउन सकिन्छ, यो विषयमा स्थानीय सरकार अत्यन्तै गम्भीर भएको छ। यो विषय मलाई अहिलेसम्म थाहा थिएन पनि। फेरि कतिपय कुराहरू के हुन्छ भने जनप्रतिनिधिले थाहा नपाउँदासम्म अब हामीलाई पनि कहाँ के गर्नुपर्ने छ भन्ने कुरा जानकारी हुँदैन। त्यसकारण पनि आज तपाईँहरूकै आँगनमा आएर यो सार्वजनिक सुनाइको आयोजना गरिएको हो र यो विषयलाई मैले गम्भीर रूपले लिएको छु र तत्कालै हामी यो परगन्ना सिँचाइ आयोजनासँग बसेर त्यसलाई के गर्न सकिन्छ छलफल गरेर हामीलाई त्यसलाई चाहिँ समाधान गर्नेतिर चाहिँ स्थानीय सरकार चाहिँ अगाडि बढ्ने बेहोरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। र अर्को यहाँले उठान गर्नुभएको छ, बिजुलीको पोल अल्पत्र अवस्थामा रहेका छन्, पोलहरू गाडिएको छैन भन्नुभएको छ। त्यसलाई चाहिँ कहाँ कहाँ गाड्न पर्ने हो, यो श्रावणपछि आर्थिक वर्ष ८१/८२ मा हामीले नेपाल विद्युत प्राधिकरणसँग समन्वय गरिरहेका छौँ। विद्युत प्राधिकरणले यो वर्ष अल्पत्र रहेका सबै पोलहरू सम्बन्धित ठाउँमा चाहिँ गाड्ने भनेर चाहिँ उहाँहरूले मौखिक रूपमा प्रतिबद्धता पनि गर्नुभएको छ र वडा अध्यक्षज्यूहरूसँग तपाईँहरूले सल्लाह गरेर कहाँ कहाँ आवश्यक हो, अब यो श्रावणपछि यहाँहरूले जानकारी गराउनु भयो भने ती पोलहरू चाहिँ गाडिने गरी चाहिँ हामीले चाहिँ स्थानीय सरकारले विद्युत प्राधिकरणसँग समन्वय सहकार्य गरेर यो विषय पनि टुङ्ग्याउने छौँ। मैले यो कुरा तपाईँलाई चाहिँ जानकारी गराउन चाहेँ। र अर्को यहाँले उठान गरेको विषय लठुवा भगवानपुर मजेरिया सम्मको चक्रपथको चाहिँ जुन कलभर्टको कुरा गर्नुभएको छ, यो जनताका धेरै आवश्यकताहरू छन् विकास निर्माणका अथवा चाहिँ चाहना चाहिँ थुप्रै हुन्छन्, तर हामीले कसलाई प्रायोरिटी दिने अथवा चाहिँ हाम्रो पहिलो प्राथमिकताको विषय कसलाई बनाउने भन्ने कुरा पनि हुन्छ। बजेट निर्माण गर्ने क्रममा नै यस्ता विषयहरू चाहिँ आउनुपर्छ। लठुवादेखि यहाँ भगवानपुर पत्थरगढवा जोड्ने त्यो चाहिँ तपाईँको दोलाई खोला अन्तर्गत त्यहाँ चाहिँ कुलोमा तपाईँले भनेको क्षेत्रमा एक ठाउँमा चाहिँ सङ्घीय सरकारबाट बजेट प्राप्त भएको छ, 50 लाख रुपियाँ चाहिँ बजेट पनि आएको छ। त्यसमा स्थानीय सरकारले हामीले पनि पहल गरेका थियौँ र त्यसलाई यो वर्ष चाहिँ कति काम गर्न सकिन्छ र आउँदो वर्ष यहाँले उठान गरेका विषयलाई हामीले गम्भीर रूपमा लिनेछौँ। कहाँ चाहिँ के गर्न सकिन्छ, हाम्रो स्रोतले कति सक्छ गर्न, त्यसलाई चाहिँ समाधान गर्दै अगाडि बढ्ने यो प्रतिबद्धता चाहिँ मैले यहाँहरू समक्ष राख्न चाहन्छु।
हामीले फर्म खोलेका छौँ अनि आजसम्म यता दुधको व्यवसाय पनि छैन हाम्रो गाउँपालिकामा, न वाडामा छ।
अब हामीले राप्ती गाउँपालिकाबाट दुध उत्पादनमा आधारित अनुदान विगत 2 वर्षदेखि वितरण गर्ने गरेका छौँ र त्यसको लागि राप्ती गाउँपालिकामा निजी डेरी मार्फत अथवा सहकारी मार्फत चाहिँ दुध बेच्ने किसानहरूलाई हामीले वितरण गर्छौँ। त्यसै गरेर उत्पादन गर्नुहुन्छ अनि चाहिँ आफै बजारीकरण गर्नुहुन्छ भने पनि त्यो व्यवसाय अनुगमन गरेर हामीले चाहिँ अनुदान दिने, कति बेच्नुहुन्छ त्यसको आधारमा अनुदान दिने व्यवस्था गत सालदेखि गरेका छौँ। र त्यो निश्चित समयमा साउनमा हामीले त्यो सूचनाहरू खोल्दाखेरि उहाँहरू त्यहाँ जानु भएन। हामीले 2 पटक अझ 3 पटक चाहिँ सूचना खोलेको, त्यति बेला चाहिँ उहाँ जानु भएन। र अब हामीले लगत्तै यही साउनमै फेरि प्रस्ताव आह्वान गर्छौँ। त्यो बेलामा जानुभयो भने उहाँले कति दुध उत्पादन गर्नुहुन्छ त्यसको आधारमा चाहिँ प्रति लिटर 4 रुपियाँका दरले अनुदान पाउनुहुन्छ। र उहाँहरूले अर्को चाहिँ के गर्नुपर्ने हुन्छ भने एक ठाउँबाट मात्रै अनुदान लिन पर्ने हुन्छ। जस्तै उदाहरणको लागि नीलकमलमा लगेर दुध बिक्री गर्नुहुन्छ भने त्यहाँ चाहिँ भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले अनुदान दिन्छ, यहाँबाट चाहिँ हामीले दिन मिल्दैन, दोहोरो पर्न जान्छ। र अन्यत्र चाहिँ उपभोक्ता कहाँ पुर्याउनुहुन्छ भने उहाँहरूले चाहिँ पाउनुहुन्छ, 4 रुपियाँ अनुदान पाउनुहुन्छ। र अन्य हामीले यो वर्ष चाहिँ व्यावसायिक पशु फर्मको लागि कुनै कार्यक्रम थिएन। योभन्दा अघिल्लो वर्ष गोठ सुधार भनेर कार्यक्रम थियो, त्यसमा उहाँहरूले भर्नु भएन। र अब चाहिँ जानकारी भयो र उहाँहरूलाई त्यस्तो केही लाग्छ भने फोन मार्फत पनि जानकारी लिन चाहनुहुन्छ र पालिकाको वेबसाइट, फेसबुक पेज र हामीलाई पर्सनल सम्पर्क गरेर पनि उहाँहरू त्यो कार्यक्रममा चाहिँ भाग लिन सक्नुहुन्छ।
लाग्दा पनि पालो नपाउने र पालो पाइसके पश्चात पनि आफूले खोजेको र रोजेको जतिको चाहिँ त्यो केजी अनुसारको चाहिँ मल पनि पाउँदैनौँ। यो अन्यत्र ठाउँमा हेर्दाखेरि चाहिँ मल पर्याप्त मात्रामा छ रे, त्यहाँ किन्न जाँदाखेरि पाइन्छ रे भनेपछि अब हाम्रो स्थानीय सरकार यहाँ भएको नाताले पनि अलिकति त्यो हामीलाई हेरफेर गरिदिएको भए पनि अलिक राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
टोल विकास संस्थाको अध्यक्ष पनि हुनुहुन्छ अन्नपूर्ण। अनि यो मलको विषयमा हाम्रो एउटा मात्र सहकारी भएको वारा, यो वारामा अत्यन्त धेरै किसान भनौँ, सबभन्दा धेरै किसान उत्पादन गर्ने तरकारी, अन्नबाली सबै खालका किसानहरू हुनुहुन्छ। र यहाँ एउटा सहकारी भएको कारणले यो नवप्रतिभा सहकारीले कृषि सामग्री लमैबाट मात्र सम्पर्क भएको र उहाँहरूले मैले पटक पटक पनि पहिले नै भनेको थिएँ कि हजुरले कृषि मात्र होइन, अब यसको लागि साल ट्रेडिङबाट पनि सम्झौता गर्नुपर्ने हुन्छ। अब एउटै कृषि सामग्रीबाट सम्पर्क गर्ने अनि त्यसले बाँड्यो भने अर्कोले नपाउने अवस्था मलको छ। र मल यहाँ के छ भनेपछि मल भए पनि घर घरमा लगेर थुपाइराख्ने बानी चाहिँ हाम्रो सबै किसानहरूसँग पनि छ। यो समस्या लग्ने अनि अर्को सिजनको लागि पनि मल एक वर्ष दुई वर्ष पुग्ने मल पनि कसै कसैको घरमा छ। र नियमित रूपमा मल आउँदाखेरि कहिलेकाहीँ युरिया आउने, डिपी नआउने, पोटास आए यो नआउने, त्यो नआउने समस्या भएकै हो। र समस्या त्यो भएको कारणले हाम्रो अध्यक्षले उठाएको, टोल विकास संस्थाको अध्यक्षले उठाएको प्रश्न एकदमै सान्दर्भिक प्रश्न पनि हो। यो विषयमा अहिले समग्र गाउँपालिकाले पनि सायद मलाई लाग्छ यो विषयमा थाहा भएकै कुरा हो। मल अभाव भएको वारा 6 र 7 हो, एउटा सहकारी भएको कारणले पनि हो। त्यसकारण हामीले अब जति सक्दो यो मलको विषयमा यो समस्या समाधान हुन्छ कि भन्ने उद्देश्यले यो आर्थिक वर्षमा पनि प्राङ्गारिक मलको व्यवस्था गर्ने कोसिसमा छौँ। किनभने यो मलको विषयमा हामीले जति पनि मल नपाउने अवस्था छ र त्यसकारण अब मलको अभाव नहोला, अभाव बनाउने नै हामी किसान दाजुभाइ हो भन्ने हजुर पनि यसमा ऊ लिनुपर्छ। र मलको व्यवस्था गर्नको लागि म अरू कुराहरू अध्यक्षज्यूलाई यसको विषयमा प्रश्न पारिदिनु हुनेछ भन्ने आशाका साथ म उहाँलाई भन्न चाहन्छु।
तपाईँलाई मेरो प्रश्न, तपाईँले दुईवटा कुरा गर्नुभयो कि यो साल ट्रेडिङसँग वडावासीका सर्वसाधारण किसानले सम्पर्क राख्न कति सम्भव छ एउटा, होइन?
अब
उहाँको त उहाँको बोल्दैछु। अनि अर्को अब यो कुनै पनि किसानले जस्तो वर्ष दिनलाई पुग्ने घरमा मल राख्छ भने तपाईँ जनप्रतिनिधि, तपाईँले त समन्वय गरिदिनु पर्यो नि।
म्याडमले गरेको अब यसै म जोड्न चाहन्छु। के छ भनेपछि साल ट्रेडिङसँग नवप्रतिभाले उहाँहरूले त्यो सम्झौता गर्नलाई अपुग पैसा अथवा के रकम छ, मैले त्यहाँ अध्यक्षज्यूसँग पनि बुझिसकेको छु। उहाँले एकचोटि मैले मेरै पहलमा पहिला पनि जाम भनेर भनेको थिएँ, मैले साल ट्रेडिङसँग कुरा राख्छु, हामी दुईतिरैबाट मलको लागि सहकारी ऊ गरौँ जोरौँ भन्ने कुराले मैले राखिसकेको छु यो कुरालाई। र अर्को मल वर्षौँ दिन पुग्ने मल पनि किसानले लाइन बस्ने, 10 किलो पाउँछ भने 10 किलो लैजाने, 15 किलो पाउँछ भने 15 किलो लगेर थुपार्दै गर्ने। र यहाँ भइसकेपछि अरू कोही कोही कतै कतै एउटै घर परिवारले दुई दुईवटा कार्ड बनाएर मलमा लाइन बस्नुहुन्छ, एउटै घरले दुई एक बोरा पनि लान लगिराख्नु भएको अवस्था छ र कसैले 10 किलोमा पनि चित्त बुझाउनु पर्ने अवस्था छ। यो सहकारीसँग मैले धेरै पटक पनि बसिसक्दा पनि उहाँले मैले के भनेपछि अहिले अध्यक्षज्यू हुनुहुन्न सहकारीको, मैले के भनेको छु, पहिला कार्डको अनुगमन गरौँ, एउटा घर एउटा कार्डको व्यवस्था गरौँ, एउटा सदस्य दिउँ भन्ने कुरा राखेको छौँ। र आगामी आउने हाम्रो कृषि शाखाले पनि अहिले वितरणमा पनि उहाँहरू पनि आइराख्नु भएको छ र हामी पनि आइरहेको छौँ। र अहिले सम्भव सबैतिर मल पुगेको अवस्था छ म्याडम। हस्, धन्यवाद।
र हाम्रो पालिकामा आएको कोटालाई चाहिँ कुन कुन वडामा, प्रत्येक वडामा एउटा एउटा सहकारी हुनुहुन्छ, 9वटा वडा छ र 5 वडामा चाहिँ 3वटा सहकारी छ। उहाँहरूलाई चाहिँ डिभाइड गरेर नै मल पठाउँछौँ। क्षेत्रफलको आधारमा प्रत्येक सहकारीलाई दिन्छौँ र सबै सहकारीहरू चाहिँ साल ट्रेनिङमै आबद्ध हुनुहुन्छ। यहाँको नवप्रतिभा नभएको हुनाले हामीले उहाँलाई पटक पटक भनेका छौँ र योचोटि चाहिँ यदि उता आबद्ध नहुने हो भने खारेज गर्छौँ भन्नेसम्म कुरा भएको छ। यदि अब हुनु भएन भने फेरि पनि हामी अनुगमनमा आउँछौँ। र अर्को कुरा अध्यक्षज्यूले भन्नुभयो कसैले लगेर बोरामै राख्ने भन्नुभयो, त्यो चाहिँ ठ्याक्कै हाम्रो कृषि शाखालाई थाहा भएन। हामीले दिएको निर्देशन चाहिँ प्रत्येक किसानबाट लाल पूर्जा लिने, त्यसपछि उहाँहरूलाई एकजनालाई कार्ड दिने अंश बन्डा भएको छ भने चाहिँ छुट्टा छुट्टै कार्ड पाउनुहुन्छ, यदि एका घरमा हुनुहुन्छ भने एकजनाले एउटा कार्ड पाउनुहुन्छ। त्यो हुनाले अब त्यस्तो समस्या छ भने हामी यहाँ आएर एकचोटि हेर्छौँ पनि, अनुगमन गर्छौँ। र तुलनात्मक रूपमा हेर्ने हो भने चाहिँ अन्य वडामा भन्दा हाम्रो यो 6 नम्बरमा फेरि रासायनिक मल र विषादी एकदमै बढी प्रयोग गर्नुहुन्छ। त्यसै कारणले उहाँहरूको प्लस पोइन्ट हाम्रो के अरे प्राङ्गारिक मलको उद्योग पनि स्थापना भएको छ र प्राङ्गारिक मललाई पनि अलिकति जोड गर्नै पर्छ।
मलको विषयमा वडा अध्यक्षज्यूले पनि धेरै कुरा प्रश्न पारिसक्नु भएको छ। हाम्रो कृषि शाखाको म्याडमले पनि स्पष्ट पारेर गइसक्नु भएको छ। मैले यसैमा थोरै के जोड्न चाहेँ भन्नुहुन्छ भने पहिलो कुरा त वडाजीले राखे जस्तै यो यहाँ जुन सहकारीले जिम्मा लिनुभएको छ उहाँहरूले अहिले कृषि सामग्री संस्थान लमैबाट मात्रै रासायनिक मल लिएर यहाँको किसानलाई वितरण गरिरहनु भएको छ। यो पालिकाले चाहिँ तपाईँको जुन जुन सहकारीलाई जिम्मा दिएको त्यो सहकारीले खास गरी मल पाउने संस्थान दुईवटा संस्थान, कृषि सामग्री संस्थान लमाई र साल ट्रेडिङ कम्पनी भन्ने छ, लिमिटेड भन्ने छ, एउटा चाहिँ तपाईँको घोराईमा छ त्यसको कार्यालय। त्यो कृषि सामग्री संस्थानले कम मात्रामा रासायनिक मल उपलब्ध गराउँछ भने साल ट्रेनिङले चाहिँ अलिक बढी मात्रामा किसानहरूलाई चाहिँ चाहिने जति आवश्यक पर्ने चाहिँ रकम त्यहाँ जम्मा गर्न सक्यो भने चाहिँ उसले जति पनि मल दिन्छ। यो वर्ष हामीले धेरै सहकारीहरूले उहाँहरूले चाहिँ अग्रिम त्यहाँ लगेर चाहिँ डिपोजिट गरिसक्नु भएको रकम अनुसारको चाहिँ मल लिएर बाँड्नु भएको छ। मल पर्याप्त मात्रामा अन्य वडाहरूमा पुगेको चाहिँ मैले चाहिँ जानकारी पाएको छु। र यो वडामा अलिक बढी कृषि उर्वर भूमि भएको पनि वडा र यहाँको किसानहरूलाई चाहिँ मलको जुन समस्या भयो भन्नुभएको छ, त्यसको लागि आगामी दिनमा जुन सहकारीले जिम्मा लिनुभएको छ त्यो सहकारीलाई हामीले अलिक बढी जिम्मेवार बनाउने, यदि उहाँहरूले गर्न सक्नुहुन्न, पुर्याउन सक्नुहुन्न मल, उहाँहरूले चाहिँ त्यहाँ डिपोजिट गर्ने रकम डिपोजिट गर्न नसकेको कारणले मल ल्याउन नसकेको हो भने त्यसको व्यवस्थापन गर्ने गरी उहाँहरूलाई हामीले निर्देशन पनि गर्नेछौँ। र मैले यहाँनिर अर्को के कुरा यहाँहरूलाई जानकारी गराउन चाहेँ भन्नुहुन्छ भने सक्कुजने थारूबटी थारूमै बटादिका यहाँ तमने एकजने थारूमै बोलो कहिके गइल था वडा अध्यक्षले, मै थारूमै जो बटवाइ चाहटु। रासायनिक मल धेर प्रयोग कैना चिज फेन नै हो, यी विषादी हो एक किसिमके, अपने के जानले राखी नै हमरे विषादी धेर प्रयोग करे नै पहिले कहिके धेर चिन्ता फेन नकरी। का करे कि यी वडा में अधिक मात्रा में यी वडा के जनता यहाँ क्यान्सर रोग लागल बढी पहिलेबटी हमरे यी वडा नम्बर 6 में धेर जने सिफारिस करे जैठा निशुल्क उपचार करक लग चाहिँ सिफारिस कैले परल कैके वडा में ऐठी अपनिन के पालिका में जैठी अनि जनतन हे नसर्ने रोग रासायनिक विषादी बढी प्रयोग कैलक कारण से युरिया मल, डीएपी मल, पोटास र ऊ तरकारी में छिट्ना अथवा धान में छिट्ना विषादी बढी प्रयोग कैलक कारण से यी वडा के नागरिक में चाहिँ नसर्ने रोग क्यान्सर, अस्त के चाहिँ मधुमेह, थाइराइड लगायत के अन्य हार्मोन सम्बन्धी के चाहिँ रोगहरू चाहिँ बढी लागल हमरे पहिलेपट्टि। ऊ कारण से अपने के सकेसम्म विषादी प्रयोग नै कैना हिसाबले आगे बढे परल अथवा प्राङ्गारिक मल हे चाहिँ बढी अपने के चाहिँ प्रयोग कैना। अब प्राङ्गारिक मल प्रयोग करक लग यी वडा में मल बढी चाहिँ कहिके यहाँ वडा अध्यक्षज्यू अत्यन्त मेहनत कैके यहाँ चाहिँ वडा में प्राङ्गारिक मल के उद्योग फेन अपने के चाहिँ यहाँ एक सहकारी मार्फत उद्योग दर्ता कैले कि उद्योग सञ्चालन फेन होइल बा। यी मल प्रयोग कैना कम से कम घर में जे भैँसी पाल्लेपट्टि, जे गाई पाल्लेपट्टि, जे छेग्री पाल्लेपट्टि उहे मल बना के प्राङ्गारिक मल हे चाहिँ अपन बारी में खेत में प्रयोग गरी अपने हे चाहिँ स्थानीय सरकार के तरफ से मैं हार्दिक अनुरोध करक चाहतु। क्या करे कि धेरै उत्पादन कैना नाउँ में अपने के किसान लोग चाहिँ जत्र उत्पादन कैलेपट्टि यदि बिरामी हुजैबी क्यान्सर जैसिन रोग लागिटे अपने के कमैलक पैसाले नै पुगी। यहाँ तरकारी खेती कैना मै धेर युवा साथी ने देख्छु बढी विषादी प्रयोग कैना हमरे तरकारी किने फेन डर लागत नै, घर में फेन अपने के गल्ना खालके मल बनैना जस्तै सड्ना खालके चाहिँ फोहोर रहट, तरकारी के बोक्रा रहट, घर में निक्लना चाहिँ और सड्ना खालके गल्ना खालके फोहोर फेन अपने के मल बना के तरकारी में प्रयोग कर सकथी अथवा चाहिँ गडेउला मल करना आजकल भर्मी कम्पोस्ट मल बनाइना तरिका सिके सकथी यहाँ विद्यार्थी है अथवा चाहिँ घर में किसान लोग फेन हल्का तालिम लेके अपने के घर में जो उत्पादन करके अपन चाहिँ करेसा बारी में अथवा उत्पादन कैना चाहिँ साग हुइल, आलु हुइल, गोभी में चाहिँ कम से कम ऊ प्राङ्गारिक मल अथवा भर्मी कम्पोस्ट मल प्रयोग करके आगे बढी अपने के स्वस्थ होके बाँचे सेकबी कना चाहिँ बात अपने के बीच में मैं ढारक चाहतु। र रासायनिक मल जो प्रयोग कैना विषय में ते अब मैं कही रखले बटु अपने के चाहिँ जहाँ कम हुइल बा उही चाहिँ हमरे यी जौन सहकारी जिम्मा लेले बा उही चाहिँ सकेसम्म किसान में चाहिँ आवश्यकता अनुसार पुरैना हिसाबले चाहिँ हमरे पनि सहयोग करब, सम्बन्धित ठाउँमा हमरे पनि बात करब। यी वर्ष चाहिँ सकेसम्म मल कम नै हुइना हिसाबले जो आइल रहे।
त्यो पोल्ट्री व्यवसायलाई यहाँलाई मैले पटक पटक राप्ती गाउँपालिकालाई पटक पटक मैले अनुदान थोरै भए पनि र नियमगम गरिदिनुहोस्, कमसेकम बाहिरबाट चल्ला आउँछन्, व्यवसाय पोल्ट्री व्यवसायका मान्छे किसानहरू ठगिराखेका छन् र दानामा अनुचित रूपमा मूल्य वृद्धि गरेको छ। त्यसमा थोरै भए पनि तिनीहरूबाट बिल लिएर गाउँपालिकाले 5 रुपियाँ 10 रुपियाँ धेरै सक्दैन, धेरै आश पनि गर्नु हुँदैन कि राज्यलाई कर पनि तिर्नुपर्छ र राज्यले करको दायरामा ल्याउनु पनि पर्छ भनेर 5 रुपियाँ 10 रुपियाँसम्म प्रति चल्ला प्रति बोरामा अनुदान दिनुहोस्। त्यसले गर्दा के हुन्छ भनेपछि राज्यलाई कर ठगी गर्ने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ निरुत्साहित गर्न सकिन्छ भन्ने पटक पटक सुझाव दिएको थिएँ। त्यसबारेमा यहाँले कतिसम्म प्रगति गर्नुभएको छ? र अर्को यहाँ राप्ती गाउँपालिकामा रहेको न्यायिक समिति छ, त्यो न्यायिक समितिले त्यति प्रभावकारी ढङ्गले काम गर्न नसकेको आम जन गुनासो छ। त्यहाँ निवेदन दिइन्छ, त्यसको प्रभावकारी ढङ्गले न्यायोचित मेलमिलाप र प्रभावकारी ढङ्गले त्यहाँ मिलाउने पक्षमा लागिँदैन। राजनीतिक पूर्वाग्रह र व्यक्ति पिच्छेका निर्णयहरू र कुराकानी भइरहेका थुप्रै गुनासाहरू छन्। गाउँपालिकाभित्र भएका थुप्रै बाटाघाटा जल्दा बल्दा टाठा बाटाहरूको गाउँमा चाहिँ चाँडै ग्राभेलिङ हुने, चाँडै चाहिँ पिच हुने र जस्तो कलभर्ट सामान्य कलभर्ट नभएर जनता आवजात गर्नलाई समस्या परेको छ भन्ने कुरो पत्थरगढाको प्रधानले राखिसक्नुभयो। त्यसै गरी हरेक गाउँहरूमा पनि यस्ता समस्याहरू छन्। त्यसबारेमा पनि यो राप्ती गाउँपालिकाले विषयगत समूह, विषयगत संस्था, विषयगत कार्यालयले के योजनाहरू बनाएको छ यसबारेमा स्पष्ट पारिदिनको लागि अनुरोध गर्दछु।
यो चल्लामा अनुदानको कुरा गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ यो ब्रोइलर कुखुरा चाहिँ तपाईँको लाई अनुदान दिने विषयमा म पनि फेरि खासै मेरो अलिक फरक मत छ, किनकि सरकारको तर्फबाट मैले हुन त यहाँ हाम्रो पशु शाखाको चाहिँ अधिकृतज्यूलाई पनि यसको जवाब दिन लगाउँला, तर यो ब्रोइलर कुखुरालाई हामीले अनुदान दिन चाहिँ अलिक गाह्रो हुने विषय हो। किन भन्नुहुन्छ भने अब यो अलिकति यसको ठ्याक्कै यो चल्ला त्यति तपाईँको यसको होइन लोकल कुखुरा जस्तो होइन प्रकृतिसँग जुझ्न सक्ने पनि नहुने र लोकल कुखुरा नै पाल्नुपर्छ। हामीले लोकल कुखुरा अथवा यहाँको चाहिँ तपाईँको रैथाने कुखुराहरू जस्तो लोकल कुखुरालाई बधिया बनाउने भनेर हामीले बधिया कुखुरालाई बरु अनुदान दिने गरेका छौँ। तर चाहिँ तपाईँको लोकल कुखुराको चल्लाहरू जति बिक्छ बाहिर बजारमा, अब यो ब्रोइलर कुखुराहरू चाहिँ रोग आयो भने एकैचोटि झिम्रेकै मर्ने, त्यसले खासै स्ट्रगल गर्न पनि नसक्ने भएको हुनाले यो चाहिँ तपाईँको अनुदान दिने चाहिँ तपाईँको हरेक चिजमा अनुदान दिन सकिँदैन। फेरि ब्रोइलर कुखुरा चाहिँ धेरै ठुलो सङ्ख्यामा पाल्ने किसानहरू हुनुहुन्छ। अब हामीले चाहिँ तपाईँको किसानलाई सन्तुष्ट बनाउने गरी अनुदान दिन पनि नसक्ने भएको हुनाले हजुरले राखेको हामी निर्वाचित भएर आइसकेपछि तपाईँले जति पटक भेट्नुहुन्छ यो कुरा राख्नुभएको थियो, तर मैले चाहिँ शाखासँग पनि छलफल गर्दाखेरि यो अलि असम्भव छ, हामी गर्न सक्दैनौँ कि भन्ने हिसाबले चाहिँ त्यतातिर हामी प्रवेश नगरेका हौँ।
हामीले अहिलेसम्म पहुँचको आधारमा न्याय दिएका छौँ भन्ने जस्तो मलाई लाग्दैन। हामी कानुन त न्यायिक समितिले पाएको अधिकारभित्र रहेर हामीले निरूपण गर्ने गरेका छौँ र स्वाभाविक हो, मान्छेलाई हाम्रो स्थानीय सरकार नजिकको सरकार हो भन्ने सबैमा छ र यो अनुभूति गराउनु पर्छ भन्ने पनि छ। यो कुरा गर्दै गर्दा उहाँहरूले जब निवेदन लिएर जानुहुन्छ, निवेदन लिएर गइसकेपछि आजै तत्काल प्रतिपक्षलाई बोलाएर आजै फैसला गराइदिनुहोस् भन्नेसम्मको कुरा राख्नुहुन्छ। त्यो गर्न चाहिँ हामीले सक्दैनौँ, किनभने प्रतिपक्षलाई बोलाउन पर्यो, उसलाई टाइम दिन पर्यो, फोन गरेर मान्छे आउँदैन भने उसलाई पत्र काट्न पर्यो, पत्रसम्म समय दिन पर्यो।
त्यसपछि उहाँहरू आएपछि हामी चाहिँ छलफल गराएर उहाँहरूको दुईतिरैको कुरा बुझेर मात्रै निरूपण गर्ने हो। एकलौटी कुरा सुनेर मात्रै उहाँहरूलाई बोलाइदिएर एकतर्फको मात्रै कुरा सुन्यौँ भने हामीले चाहिँ एकतर्फीको कुरा सुनेर मात्रै गर्यो भन्ने हुन्छ। र त्यसमा गर्दै गर्दा फेरि पनि जसलाई चाहिँ राजनीतिको कुरा घुसाइयो, राजनीतिक कुरा गर्दै गर्दा हामीले चाहिँ को हो हाम्रो पार्टीको, कसले भोट दियो कसले दिएन भन्ने गर्दैनौँ। हामी जनता हो, हामीलाई जनताले चुनेर पठाइसकेपछि हामी निष्पक्ष भएर गरेका छौँ। र जो आफूले भोट नदिएको व्यक्ति जो हुन्छ त्यसलाई आफ्नो राजनीतिक के अरे आफ्नो पार्टीलाई समर्थक गर्यो भन्ने कुरा चाहिँ उहाँहरूको मनले लाग्न सक्छ, तर हामीले व्यक्तिले त्यस्तो गरेका छैनौँ। धेरै कुरा हाम्रो अधिकारभन्दा बाहिरको कुरा आइसकेपछि हामी चाहिँ हामीले गर्न नमिल्ने कुराको बाटो देखाइरहेका छौँ, जिल्ला जानुहोस् भन्छौँ र हामीले गर्न सक्ने कुरा चाहिँ हामीले गरेका छौँ। हुन्छ, ढिलो सुस्त हुन्छ नै, किनभने भने जस्तो जनताले जुन कुरा भन्नुहुन्छ त्यो चाहिँ तत्काल गर्न सकिँदैन। र अर्को कुरा, जुन हाम्रो संविधानले दिएको अधिकार धारा, संविधानको धारा 47 को 2 र 1 र 2 नम्बरमा भएको छ। 1 नम्बर भएका मेलमिलापको के अरे न्याय निरूपण गर्ने हामी चाहिँ न्यायिक समितिले आफै पनि निरूपण गर्न सक्छौँ त्यसमा रहेर। र 2 नम्बरमा चाहिँ उहाँहरूको जो विवादित हुनुहुन्छ उहाँहरूको सहमति अनुसार मात्रै चाहिँ मेलमिलाप गर्न सकिने अधिकार भएको हुनाले त्यही अनुरूप हामी गरिरहेका छौँ।
और गाउँ में 5-5 लाख पैसा पठैना वारक पैसा है, अनि पत्थरगढ में 5 के ठाउँ में 10 लाख पठैथी। अपने के भारी गाउँ बावै, ढेर के टोल बावै, ढेर ठाउँ बावै, ढेर विकास कैन बावै। उहे नाता से पत्थरगढ में सबसे ढेर बजेट शायद और अहिलक पहिलक जनप्रतिनिधि देला कि नहीं देला, मैं ते प्रत्येक वर्ष अपने तन ढेर गैलक यी आर्थिक वर्ष में फेन पत्थरगढ में अध्यक्ष ने कहलु, अध्यक्षज्यू अपने गोजुम सायद गाउँपालिका में पैसा हुई, हमारे चौबाटो मार्टिन स्कुल था न साकिर कलपत बावै खुब मने झाप्ल्याङ झाप्ल्याङ गिर जाइथा, वहाँ तन पैसा दादी कहलु। त्यो गाउँपालिका अध्यक्ष मोरी बात हो, यहाँ जनता के बात सुन के 6 लाख रुपये डाक लेता, 6 लाख वहाँ होलस, 5 लाख फेन यहाँ आइलस, असौ त्यो 4-4 5-5 करोड के बड़का पुल बने जाइता वही। अब वो फेन अपने के खुशी की बात होई। वो पत्थरगढ पहले बड़े बड़े डर स्किल गल्ली रहे, यो गल्ली भठा के यी बर्खा लगने से पहले हमरे का नहीं वो अथिकर चौक के बड़का पुले थन माटी डरैलु, रात रात 12 बजे सम्म काम करवा कि एक पुलोक झार के वो गाउँपालिका अध्यक्ष ठन नहीं बटैले रहूं, वो न उपाध्यक्ष ठन बटैले रहूं न गाउँपालिका अध्यक्ष ठन बटैले रहूं। मैं जेसीबी लगा के ट्र्याक्टर मांग के रामप्रसाद सर के कहाँ कहाँ खाल्टा खुल्टी बा जम्मा पुरैले रहूं। शायद हमने के पाछे हेर्थी सकारे उठ के ते खोपल्टी भट्ठल देख ले रहल भी, जस्तै बड़का पुले थन, ई पुले थन, आपको गाडी उच्याइ नहीं सकने मेरे के डगर है। मैं काम कैठू लेकिन नहीं बटोइठू, मैं का अपने के साथ जनले हुई भी ऐसिन बता मैं नहीं पूछा कि कहाँ काम करे, देखम ते अब ये गल्ली ते अब बड़का बस घुमैना ठाउँ नहीं होई। जब पहले ई फेन अपने प्रश्न कैले थी लड़कन के बस चौना अनि घुमैना ठाउँ नहीं हो, कि तो घुम्न ठाउँ थी बा कि तो वहाँ जाके जैना बा वही। ते पत्थरगढ सबसे ढेर माया कैलक, मैं जानकारी कराइटु।
शाखा प्रमुखज्यूलाई हाम्रो स्कुलमा पाठ्यपुस्तक, स्थानीय पाठ्यपुस्तकको कमी भएको छ र शिक्षकको पनि कमी भएको छ र हाम्रो स्कुलमा खेलकुदको लागि पनि अलि मैदान पनि अलि अभाव भएको छ। कार्यक्रमको आयोजित भयो भने हाम्रो विद्यालयमा अलि ढिलो नै सूचनाहरू प्राप्त हुनेछ।
सालमै बनिसकेका हुनाले त्यो विद्यालयमा छ। त्यसकारण तपाईँसँग छैन भने शिक्षकहरूलाई भन्नुहोला, हाम्रो पालिकामा छ, आएर सम्पर्क गरेर लिने भन्नुहोला। त्यसपछि शिक्षकको विषयमा विषयगत शिक्षक, अहिले अङ्ग्रेजी विषयको शिक्षक माध्यमिक तहको तपाईँहरूको रिक्त छ। हामीले यसलाई छिट्टै पदपूर्ति गर्छौँ। अन्य शिक्षकहरू विद्यालयमा कार्यरत छन्, तर विद्यार्थी सङ्ख्याको आधारमा विद्यालयमा शिक्षकको व्यवस्था हुन सकेका छैन, तर पनि त्यसलाई हामी पहल गर्छौँ।
अर्को विद्यालयमा पालिकाको अन्य सूचनाहरू, प्रतियोगिताको सूचना ढिलो आउने भन्नुभयो। हामीले तपाईँको विद्यालयको प्रधानाध्यापकको ग्रुपमा राखिदिएका हुन्छौँ। त्यसपछि विद्यालयका शिक्षकहरूको पनि समूह छ, त्यसमा पनि राखिदिन्छौँ। र विद्यार्थी भाइ बहिनीहरूले पालिकाको वेबसाइट, त्यसपछि पालिकाको फेसबुक पेज पनि हेर्नुहोला, त्यसमा पनि सूचना हुन्छ। त्यसकारण त्यहाँबाट पनि सूचना प्राप्त गर्न सकिन्छ। हाम्रो पालिकाभित्र आफ्नै फेरि रेडियो स्टेसनहरू नभएको हुनाले त्यस्तो रेडियोको टेलिभिजनको प्रयोग गर्न चाहिँ सकिएको छैन। अब आगामी दिनहरूमा हामीले हाम्रै पालिकामा त्यस्ता सञ्चारका साधनहरू नभए पनि हामीले अन्य जस्तै लमैमा भएका, गढुवामा भएकालाई प्रयोग गरेर पनि त्यो सूचना प्रवाह गर्छौँ। त्यसपछि खेलकुद मैदानको सन्दर्भ जोड्नु भएको छ। अब त्यो विद्यालयको खेलकुद मैदान नै सानो छ पहिलो कुरा त। त्यसपछि उता विद्यालयको पश्चिमपट्टि एउटा सार्वजनिक जग्गामा खेलकुद मैदान चाहिँ बनाउने भन्ने कुरा गत वर्षदेखि नै चलिरहेछ। अहिलेलाई अब विद्यालयको थप जग्गा नभएको हुनाले विस्तार गर्न कठिनाइ छ खेलकुद मैदान, र जहाँ वडाले चाहिँ तोकेको छ त्यहाँ गएर चाहिँ अलिक ठुला खेलहरू खेल्नलाई तपाईँहरूलाई म अनुरोध गर्छु। र हामीले पालिकाबाट वडालाई समन्वय गरेर अन्त कतै पनि त्यस्तो क्षेत्र छ भने पहल गर्नेछौँ। र अन्य खेल सामग्रीहरू पनि हामीले विद्यालयहरूमा विद्यालयले माग गर्यो भने उपलब्ध गराउँछौँ। त्यस्तो छ भने हजुरहरूले चाहिँ एकपटक शिक्षकहरू मार्फत चाहिँ हामीलाई सूचना दिनुहोला।
वडाले प्राथमिकताका साथ सिफारिस गर्छ र हाम्रा विषयगत समितिहरू हुँदै बजेट तर्जुमा समिति र कार्यपालिका हुँदै सभाले निर्णय गरे अनुसार हुन्छन् नै। त्यसबाहेक मर्मत सम्भारका कतिपय कामहरू मर्मत सम्भार कोष अन्तर्गत रहेर केही बाटोहरू चाहिँ ग्राभल गर्ने, केही भौतिक संरचनाहरू मर्मत गर्ने काम हुन्छ र केही चाहिँ विपदजन्य कुराले गर्दाखेरि तटबन्ध गर्नुपर्ने, केही कुराहरू बचाउनु पर्ने कुराहरू हुन्छन्। त्यो कुराहरू चाहिँ अकस्मात कमभन्दा कम क्षति पुगोस् र अहिले तत्काल हाम्रा टोलहरूमा हिँड्न सजिलो होस् भन्नको लागि चाहिँ हामी ग्राभलहरू चाहिँ अलिअलि कुनै कुनै धेरै गाह्रो भएको ठाउँमा भइरहेको छ। यदि 6 नम्बर वडाबाट पनि केही ग्राभलका कुराहरू आइरहेको छ, त्यसलाई कसरी गर्ने, अब कसरी लागत अनुमान तयार गर्ने भन्ने कुरा चाहिँ हाम्रो प्राविधिक साथीहरू आउनुहुनेछ। उपासज्यू मार्फत पनि आएको थियो, वडाज्यू मार्फत पनि कुराहरू आएका छन्। त्यसलाई चाहिँ हाम्रो स्रोत साधन पनि हेर्नुपर्छ र हाम्रो अहिले तत्काल हामीले त्यहाँ खर्च गरेर सेवा प्राप्त गर्ने अवस्था हुन्छ कि हुँदैन भन्ने कुरा पनि हेर्नुपर्छ र त्यसैमा अरू योजनाहरू छ भने योजनाबाटै गर्ने गरी पनि हामीले कुर्नुपर्ने हुन्छ। यदि योजना छैन र तत्काल हामीले नगरिकन आवागमनै बन्द हुन्छ, यातायातै बन्द हुन्छ, हिँडुलै बन्द हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तत्काल हामीले चाहिँ विपद व्यवस्थापन तर्फबाट वा मर्मत सम्भार कोष तर्फबाट काम गर्ने गरेका छौँ। त्यही अन्तर्गत सायद अब खाल्डाखुल्डी पुर्ने काम पनि केही वडाहरूमा भइराखेका छन्। यहाँ पनि त्यस्तो आवश्यकता ठानेमा हुने नै छन् भन्ने कुरा राख्न चाहन्छु। एउटा जिज्ञासा त्यो थियो जस्तो लाग्छ हाम्रो अर्जुन सरको मार्फतबाट। र अरू चाहिँ हामीले चाहिँ आज धेरै कुराहरू आएको छ। यो सार्वजनिक सुनवाईलाई हामीले यो स्थान रोज्नुको कारण पनि के थियो भन्दाखेरि कृषि क्षेत्र रहेको 7 र 6 नम्बर वडातिर सार्वजनिक सुनवाईको लागि पाएक परेको थिएन र सबै जम्मै गाउँपालिका केन्द्रमै गर्दाखेरि हाम्रा सहभागीहरू उस्तै उस्तै प्रकृतिका हुनुहुन्थ्यो। सधैँ सधैँ जसो एउटै एउटै व्यक्ति दोहोरिएर आउने अनि जिज्ञासा पनि एउटै हुने र त्यस्तै त्यस्तै हुने गर्थ्यो। अब यहाँ चाहिँ अलिक भिन्न खालको चाहिँ उपस्थिति रहला, भिन्न खालको समस्याहरू आउलान्, समस्या समाधान के अरे सवालहरू आउलान् भन्ने उद्देश्यले नै यो राखिएको थियो। हाम्रो उद्देश्य अनुसार चाहिँ 100% त हुन सकेन, तैपनि 7 नम्बरबाट खासै आउनु भएको जस्तो लागेन मलाई। अलि प्रचार कम भएछ कि के भएछ, तर 6 नम्बरबाट आएका कुराहरूले प्रतिनिधित्व गर्ने भएको हुनाले धेरै कुरा यो कृषि क्षेत्र भएको हुनाले कृषिसँग जोडिएका विषयहरू र केही स्थानीय आवश्यकता र यो डुबानको क्षेत्र पनि पर्ने भएको हुनाले त्योसँग सम्बन्धित विषयहरू यहाँ आएका छन्। यी कुराहरूलाई हाम्रा चाहिँ आजका चाहिँ अध्यक्षज्यू लगायत उपाध्यक्षज्यूले सम्बोधन गरिसक्नु भएको छ र हामी पनि हाम्रा चाहिँ निर्णयअनुसार अगाडि बढ्ने कुरालाई यहाँ अनुरोध गर्न चाहन्छु। र यो आजको यो सार्वजनिक सुनवाईमा हामीले चाहिँ त्यो विषयहरू कतैबाट उठान हुन्छ कि हुँदैन भन्ने कुरा थियो, भएको छैन। तैपनि मैले यहाँ केही कुराहरू चाहिँ हामीले यो आर्थिक वर्षको वित्तीय प्रगति चाहिँ यहाँहरू समक्ष भौतिक प्रगति र वित्तीय प्रगति चाहिँ
सुनाउन चाहन्छु। हजुर मार्फत चाहिँ यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ, यहाँहरू मार्फत सञ्चार माध्यममा जाओस् भन्ने अपेक्षा पनि हो। हामीले चाहिँ यो आर्थिक वर्षमा सूत्रतर्फ भनेको हामीले हाम्रो सभाले निर्णय गरेर आउने सशर्त र केही निशर्त रकमहरूको खर्च गर्छौँ। त्यसतर्फ चाहिँ चालुतर्फ 92.75% प्रगति देखिन्छ भने पुँजीगततर्फ 89.83% देखिन्छ। यसै गरिकन हाम्रो सिक्यास भन्छ, यो भनेको एकल खाता प्रणाली अन्तर्गत सिधै सङ्घीय सरकार र प्रदेश सरकारबाट कोल्निकामा अख्तियारी जाने र हाम्रो पालिकामा क्रियाकलाप हुने हिसाबले चाहिँ हुन्छ। सामाजिक सुरक्षा भत्ता लगायतका कामहरू अनि केही चाहिँ अस्पताल निर्माणका कामहरू यसभित्र पर्छ। यसमा चाहिँ यसतर्फ चाहिँ चालुतर्फ 100% र पुँजीगततर्फ 100% छ यसको प्रगति चाहिँ। र समग्रमा चालुको प्रगति 94.7% र समग्रमा चाहिँ पुँजीगततर्फको प्रगति चाहिँ यो आर्थिक वर्ष 80/81 को वित्तीय प्रगति चाहिँ 90.16% छ। यो किन कम भयो भने चालुतर्फको कम हुनुको कारण सय हुनुपर्ने भन्ने कुरा हुनसक्छ यहाँहरूको। यो कम हुनुको कारण चाहिँ हामीलाई प्राप्त हुने राजस्व बाँडफाँडको रकम र समानीकरणको रकम 7% आएन, सङ्घबाट आउनुपर्ने र प्रदेशबाट आउनुपर्ने 25% आएको छैन र राजस्व बाँडफाँडबाट सङ्घबाट आउनुपर्ने रकम 20% आएको छैन। त्यस कारणले त्यो कम हुन आएको रकमले गर्दाखेरि हाम्रा यी क्रियाकलापहरू कतिपय दायित्व सरेर गए। अर्को आर्थिक वर्षको लागि झन्डै झन्डै हामीलाई 2 करोड 36 लाख जति दायित्व सर्न पुगेको छ। त्यो चाहिँ हामीलाई प्राप्त नभएको कारणले त्यस कारणले यो प्रगति चाहिँ तल देखिएको। काम चाहिँ हाम्रो 100% भएको छ। हामीले जुन योजनाहरू छुट्याएका थियौँ त्यो योजनाहरू सबै भएको छ। यही 6 नम्बर वडामा सायद 6 नम्बरमा त कुनै पनि योजना बाँकी छैन जस्तो लाग्छ र कुनै कुनै वडामा चाहिँ योजनाहरूको भुक्तानी गर्न पनि बाँकी छ। अस्पतालकै बाँकी छ हाम्रो ठुलो आयोजना, हाम्रो 3 नम्बर वडा कार्यालयकै बाँकी छ। यस्तै यस्तै आयोजनाहरू चाहिँ हेर्दाखेरि हाम्रो करिब करिब र हाम्रो नदीजन्य पदार्थ व्यवस्थापनमा गढवासँग साझेदारी भएकोमा 80 लाख बाँकी छ हामीले तिर्न पर्ने, ठेकेदारलाई हाम्रो चाहिँ नदीजन्य पदार्थ सङ्कलन लागेको खर्च र हाम्रो पालिकातर्फ पनि लगभग 8-9 लाख रुपियाँ बाँकी छ। यी सबै कुराहरू खर्चहरू जोड्दा करिब करिब 2 करोड 36 लाख बाँकी हुन गएको हुनाले रकम प्राप्त नभएको कारणले यो प्रतिशत तल झरेको हो। हामीलाई प्राप्त भएको कोषमा केही 40-50 लाख बाहेक त्यो त भइभरि आउने यो सरकार हो, सरकारलाई भोलि भवितव्य पर्न सक्छ, कोभिड-19 जस्ता महामारी आउन सक्छन्, विपद पर्न सक्छ, त्यसको लागि 40-50 लाख कोष बाहेक अरू चाहिँ हामीसँग कुनै पनि रकम बाँकी छैन। त्यस हिसाबले चाहिँ यो प्रगति चाहिँ लगभग लगभग हामीलाई प्राप्त भएको रकममा 100% हो र केही चालु रकमहरू जस्तो शिक्षकका तलबहरू सङ्घीय सशर्तबाट आउँछन् अनि दिवा खाजाहरू सङ्घीय सशर्तबाट आउँछन्, ती रकमहरू र केही स्वास्थ्यतर्फका कार्यक्रमहरू जो कोभिडसँग सम्बन्धित कार्यक्रमहरू थिए ती कार्यक्रमहरूमा चाहिँ हाम्रो फ्रिज भएको छ। किनकि त्यो रिक्त भएका दरबन्दीमा अरूलाई तलब खुवाउन मिलेन अनि विद्यार्थीको खाजा पनि तपाईँको उसको हाजिरी दिन अथवा उसको लाग्ने विद्यालयको दिन बाहेक अरूमा गर्न सकिएन। त्यस हिसाबले गर्दाखेरि त्यो फर्केर जाने भए हुनाले चाहिँ त्यो भएको छ, कम देखिएको छ। र अर्को कुरा चाहिँ राजस्व प्राप्तितर्फको कुरा गर्दाखेरि स्थानीय तहको आन्तरिक स्रोततर्फ चाहिँ हाम्रो राजस्वमा प्रगति राजस्वको प्रगतिमा चाहिँ यो नजन्य पदार्थ 72-72 भन्छ। यो नजन्य पदार्थमा चाहिँ हाम्रो अनुमान 2 करोड 49 लाख 55 हजार थियो। हामीलाई प्राप्त चाहिँ अहिलेसम्मको अवस्था है प्राप्त चाहिँ 1 करोड 67 लाख 32 हजार मात्रै प्राप्त भएको छ। यसमा चाहिँ कम देखिन्छ किनकि यसको नियमअनुसार के छ भने ठेक्का प्रथा बिक्री भइसकेको छ। बिक्री भएकोमा पनि 50% नगद दाखिला गर्नुपर्ने, 50% ग्यारेन्टी राखेको छ। सायद अब उहाँहरूले साउनसम्ममा जम्मा गर्नुहुन्छ होला, अर्को वर्ष चाहिँ आम्दानी देखिन्छ केही रकम। र अर्को गढवातर्फ चाहिँ जम्मा 59,000 घनमिटर हाम्रो चाहिँ साझेदारीमा ठेक्का व्यवस्थापन भएको थियो। त्यसमध्ये चाहिँ हाम्रो जम्मा 5,000 घनमिटर मात्रै बिक्री भएको अवस्था छ अहिलेसम्म, त्यसको मात्रै हिसाब प्राप्त भएको छ। बाँकी चाहिँ लगभग 54,000 घनमिटरको हामीलाई रकम प्राप्त हुन बाँकी छ। त्यो चाहिँ हाम्रो स्टकै छ, हाम्रो साझेदारीमा भएको हो। हाम्रो तर्फबाट 59 अनि गढवाको चाहिँ लगभग 54,000 गरेर हाम्रो चाहिँ 1 लाख कति 12,000 कति थियो, संयुक्त घाटगति भएको छ। त्यो सबै बिक्री भएर आउँदाखेरि यो हाम्रो लक्ष्य भेटाउँछ, लक्ष्य नाग्छ भनौँ न, लाग्छ। तर त्यो यो आर्थिक वर्ष असारभित्र चाहिँ नागेन, अलिकति हामीलाई त्यो यो वर्ष नागेको भए प्राप्त भइदिए भए के हुन्थ्यो भन्दाखेरि यता हाम्रा योजनाहरू उता सर्दैन थियो, हामीले भुक्तानी गर्न सक्थ्यौँ।
अरू आम्दानी गर्न, अरू आम्दानीहरू गराउन सकिन्थ्यो। यति कुरा भन्न चाहे। अरू आन्तरिक स्रोततर्फको मैले भन्न चाहन्छु, हाम्रो 6 करोड 28 लाख हाम्रो अनुमान थियो आन्तरिक स्रोततर्फ होइन, यो नदीजन्य पदार्थ बाहेकको आन्तरिक राजस्व हामीले लिने राजस्वमा यसमा चाहिँ हाम्रो 5 करोड 95 लाख 13 हजार मात्रै उठेको छ। भनेको मतलब करिब करिब 94.74 भनेपछि 95% हाम्रो प्रगति भएको छ। यो पनि नराम्रो होइन। भोलिसम्ममा, भोलि 12 बजीसम्म हेर्दाखेरि यो लगभग लगभग 95 काट्ला जस्तो लाग्छ मलाई। अझै वडाका चाहिँ राजस्वहरू हिसाब हुन बाँकी छ। त्यसपछि अलिअलि गाउँपालिकामा आज दिनभरि पनि कतिपय राजस्वहरू कट्छन्। तिनी सबै कुरा हिसाब गर्दा करिब 95% प्रगति देखिन्छ। यस्तो विषम परिस्थितिमा पनि 95% प्रगति पनि हाम्रो राम्रै हो, उल्लेख्य प्रगति हो। त्यस कारणले यसतर्फ चाहिँ सहयोग गर्नुहुने सबै वडाको टिम, त्यसपछि व्यवसायीहरू र आम बासिन्दाहरू, कृषकहरू सबैलाई म धन्यवाद दिन चाहन्छु यो प्रगतिका लागि। र अर्को चाहिँ सामाजिक सुरक्षा भत्ता साउन 5 गतेपछि बैङ्कबाट वितरण हुने कुरा म सूचना जारी गर्न चाहन्छु। त्यही अनुसार व्यवस्था मिलाएर पठाइदिनु होला। सबैको खातामा पैसा गइसकेको छ। बैङ्कको यो क्लोजिङको टाइम भएको हुनाले उहाँहरूले यति बेला भ्याउनु भएको छैन। 28 गते मात्रै हामीलाई सबै रकम पुग्ने गरी निकासा प्राप्त के अरे हामीलाई अख्तियारी प्राप्त भएको थियो। हामीले 28 गते नै कोलनिका पठाएर बैङ्क पठाइसकेका छौँ। यहाँहरूको त्यही सूचना जारी गर्न चाहन्छौँ। र सामाजिक सुरक्षा भत्ता नवीकरण साउनदेखि नै भदौ मसान्तभित्र गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ वार्ड नम्बर 6 मा यहाँ हुनुहुन्छ, 7 को पनि सरहरू हुनुहुन्छ, 2 को पनि हुनुहुन्छ। सबैले सन्देश पुर्याएर यसलाई समयमै गरेर समयमै अर्को वर्षको भुक्तानी पनि समयमा हुने व्यवस्था मिलाइदिन हुन यहाँहरूको सहयोग हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। अर्को कुरा, राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको थियो माथि सङ्घीय सरकारले निर्णय गरेर, अब अनिवार्य गरेको छैन। तर पनि अब यहाँहरूलाई इच्छा लाग्यो म त बनाउँछु भन्ने लाग्छ भने यहाँहरूको चाहिँ बनाइन्छ, यहाँहरूको अपडेट गरिन्छ, त्यो गर्दै जानुपर्छ। एक दिन न एक दिन त हामी राष्ट्रिय परिचय पत्रमा जानैपर्छ देशका सबै नागरिकहरू। त्यसले गर्दा हतार चाहिँ नगर्नुहोला, तर बिस्तारै बिस्तारै गर्नेतिर लाग्नुहोला। अब त्यति अहिले असारमै, अहिले साउनमै गर्ने, भदौमै गर्नुपर्छ भन्ने भएन। तपाईँहरूले यतातिर पनि यो सूचना पनि म यहाँहरू समक्ष सम्प्रेषण गर्न चाहेँ। र अब शाखातर्फको कुरा गर्दाखेरि हाम्रो शाखातर्फको प्रगति के छ त भनेर म मोटामोटी हाम्रो शाखागत रूपमा प्रगतिहरू सुनाउन चाहन्छु। यहाँ यसो हेरेको शिक्षातर्फ चाहिँ 96.77% प्रगति देखिन्छ। स्वास्थ्यतर्फ 96.08% प्रगति देखिन्छ। गाउँपालिका भनेको यसमा पूर्वाधार शाखा पनि जोडिएको छ र चालु पनि जोडिएको छ। यो समेत गर्दाखेरि 92.87% प्रगति देखिन्छ। कृषितर्फ 89.04%, पशुतर्फ 98.16%, महिला बालबालिकातर्फ 83.71% र विविध भनेर विभिन्न खर्च शीर्षकहरू हुन्छन्, त्यसमा चाहिँ 75.83% मात्र प्रगति देखिएको छ। यसरी जम्मा जम्मी अघि भनेकै प्रगति 93.59% हुन आउँछ समग्रमा। यो शाखागत रूपमा पनि यहाँहरूलाई जानकारी गराएँ। यो भौतिक पूर्वाधारको मात्रै कुरा गर्दाखेरि 89% चाहिँ प्रगति देखिन्छ। यो किन भयो भनेर यहाँहरूलाई लाग्न सक्छ। यसको चाहिँ कारण चाहिँ त्यही हो, हामीलाई दायित्व सरेको छ। करिब करिब नदीजन्य पदार्थ बाहेक हिसाब गर्ने हो भने पनि 1 करोड 50 लाख चाहिँ हाम्रो यो वर्षदेखि अर्को वर्ष विभिन्न आयोजनाहरू भुक्तानी दायित्व सरेको छ। त्यस कारणले यो प्रगति भौतिक अरू अरू शाखाको करिब करिब शिक्षा शाखाको 19,50,000 सरेको छ। त्यो विद्यालय सञ्चालन अनुदानको दायित्व हामीले अन्तिम किस्ता 6 महिनाको पठाउन सकेनौँ रकम अभावको कारणले गर्दा बाहेक अरू सबै पुँजीगतका हुन्। 19,50,000मा 1 करोड भनेपछि करिब करिब 30 लाख जति, 1 करोड 30 लाख जति चाहिँ पुँजीगतका योजनाहरू सरेको हुनाले यो प्रगति कम देखिएको, भौतिक प्रगति चाहिँ 100% नै हो।
त्यो प्रगति विवरण सहित सार्वजनिक सुनवाईमा उठेका र छुटेका केही सवालहरूलाई सम्बोधन गरेर बिदा भइसक्नु भएको छ। त्यसपछि संक्षिप्तमा आफ्ना भनाइहरू राखिदिनका लागि म राप्ती गाउँपालिकाका उपाध्यक्षज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक म्याडम। आज राप्ती गाउँपालिका में से कैसे के सेवा प्रवाह हुईता कह के हम अपने के बीच में सुनाई अथवा बताए ऐलक यी कार्यक्रम होना। हमरे ढेर आशा कैले रहे। हमारे 6 नम्बर वारा कृषि पोकेट क्षेत्र हो।
किसान ढेर बात उठैही कहिके हमरे आशा बोकले रही, तर किसान ढेर बात चाहिँ अब कृषि एकजना टोल विकास समिति के अध्यक्ष मल के विषय में बात उठैला। बाँकी हमरे टिना बेचुया संघरे नतना ढेर बटी सक्का ही उठ के टिना बेचे जैठी छिटो लेके 2 बजे 3 बजे उठ के, तर मनेम लागल हुई कर लागत कह के तब फेरि यहाँ कहे नहीं सकली। यी अपन हमरे यहाँ अपन बात धारे नहीं सकना कना वहाँ अलगे जइबोटे अपन बात धारे नहीं सकबोटे अपन गाउँ में आइबोटे कुछ न कुछ कहे सकी कह के आइलक हो, तर अपनिन के मनेम लागल हुई कहे नहीं सकली। एकर लाग ये समय देली राप्ती गाउँपालिका में हुइलक वारा से हुइलक काम का का हुइता का का चीज अभिन कह देता ते मजा हुइत कना चीज अपनिन से लेना वो गाउँपालिका से हुइलक काम है जानकारी करैना कह के कार्यक्रम हो। ओकर लग अपनिन के समय देली, समय देलक ओर से ढेर ढेर धन्यवाद देती। मैं चाहिँ अपन बनाए ही अंत्य करतूँ। हस्, धन्यवाद।
राप्ती गाउँपालिकाबाट प्रवाह गरिएका सेवा र तपाईहरूको अपेक्षा सँगसँगै तपाईहरूको सुझाव, तपाईहरूले भोग्दै आएका विविध समस्याका सवालहरूमा आज प्रत्यक्ष सार्वजनिक रूपमै सवाल जवाफ भएको छ। सेवा प्रदायक निकायले जवाफ दिनुभएको छ भने तपाईहरूले आफ्ना गुनासा, प्रश्नहरू र जिज्ञासाहरू राख्नुभएको छ। खास गरेर कृषि क्षेत्र, पूर्वाधार क्षेत्र, शिक्षा, न्याय सम्पादनका कुरा, पशुपालनका कुराहरू यावत कुराहरू आएका छन् र पक्कै पनि यो सार्वजनिक सुनवाई कार्यक्रमले आगामी दिनमा राप्ती गाउँपालिकालाई अगाडि बढ्नका लागि केही न केही मार्ग प्रशस्त गर्ने नै छ भन्ने संक्षिप्त भनाइ राख्न चाहन्छु र यो सार्वजनिक सुनवाई कार्यक्रममा सहजीकरण गर्ने अवसर प्रदान गर्नुभयो सिङ्गो गाउँपालिकालाई हृदयता हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण वडा अध्यक्षज्यूहरू, प्रवक्ताज्यूहरू र सम्पूर्ण पालिका टिमलाई। त्यति भन्दै यो सवाल जवाफ अथवा सार्वजनिक सुनवाई कार्यक्रमको सहजीकरणको क्रममा कतै तलमाथि भएको भए फेरि फेरि सुधारेर अगाडि बढ्नेछु भन्दै आफ्नो केही भनाइसहित आजको यो सार्वजनिक सुनवाई कार्यक्रम समापन गरिदिनु हुनका लागि म गाउँपालिकाका अध्यक्षज्यूलाई सविनय अनुरोध गर्दै म कार्यक्रम सहजकर्ता लीला शाह बिदा हुन्छु। नमस्कार।
म यहाँहरूलाई हार्दिक न्यानो अभिवादन भन्न चाहन्छु, हार्दिक नमस्कार गर्न चाहन्छु। र आजको यो कार्यक्रम राप्ती गाउँपालिकाले आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रममा यहाँहरूको सक्रिय सहभागिताको लागि म यहाँहरू सबैलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। वास्तवमा स्थानीय सरकार सञ्चालन गर्दै गर्दाखेरि स्थानीय सरकारले सञ्चालन गरिरहेका आयोजनाहरू, हामीले गरेका विकास निर्माणदेखि लिएर जनताका सेवाका कुराहरूलाई जनताकै बिचमा आएर हामीले गरिरहेका कामहरू कस्ता भइरहेका छन् र जनतालाई कहाँनिर हामीले जनताहरूको चाहिँ अझै समस्याहरू सुन्नुपर्छ अथवा जनताका समस्याहरूलाई कसरी हल गर्न सकिन्छ भन्ने उद्देश्यले यो सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना पनि भएको हुन्छ र जनताका गुनासा सुन्ने, त्यसै गरी जनताका चाहिँ समस्याहरू हल गर्ने र आगामी दिनमा अझै जनमुखी नीति तथा कार्यक्रमहरू बनाएर अगाडि बढ्नको लागि यो सार्वजनिक सुनवाईले हामीलाई थप प्रेरणा चाहिँ प्राप्त भएको छ, थप हौसला प्राप्त भएको छ। मैले यहाँ अत्यन्तै रचनात्मक सुझाव र जिज्ञासा राख्नुहुने सबै वडा नम्बर 6 वासीलाई म फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। वास्तवमा जनताको कुरा सुनेर जनताको बिचमा गएर नै हामीले जनताको चाहिँ समस्यालाई हल गर्न सकिन्छ। एउटा पूर्वीय दर्शनमा चाहिँ एउटा भनाइ पनि छ, जनताकै बिचमा जाने, जनताकै कुरा सुन्ने र जनताबाट अनुमोदन भएका विषयवस्तुलाई सरकारले सम्बोधन गर्ने, यो एउटा राम्रो अभ्यास पनि हो।
त्यसकारण अझ मैले अपेक्षा के गरेको थिएँ भन्नुहुन्छ भने यहाँ अलिक बढी प्रश्नहरू सोधे हुन्थ्यो, अलिक बढी जिज्ञासा राखे हुन्थ्यो भन्ने चाहिँ मलाई आशा थियो। तर चाहिँ हामीले अब यो ठ्याक्कै चाडपर्वको चाहिँ बेला पनि भयो, साउने सङ्क्रान्ति अथवा यहाँ हरदवा पनि चलिरहेको मैले थाहा पाएँ। त्यस कारणले पनि यहाँ धेरै जनसहभागिता हुन सकेन। र यहाँ अगाडि बस्नुभएको महिला हाम्रो किसान दिदीबहिनीहरूलाई अघि उपाध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो राति 2 बजे तरकारी बेच्न जानुहुन्छ भनेर। म तपाईँहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, 2 बजे तरकारी लिएर जानै पर्दैन, होइन? यो सिस्टम बिगारेको हामीले नै हो नि। 2 बजे किन चाहिँ तपाईँ हामी सडकमा जानु पर्यो? बिहान 6 बजे गए पनि त तरकारी बेच्न सकिन्छ, होइन? तर मैले धेरै पटक किसानहरूलाई, त्यहाँको दिदीबहिनीहरूलाई भन्ने गर्छु भेट्दाखेरि, राति गएर किन तपाईँहरू दुःख पाउनुहुन्छ, कमसेकम उज्यालो भएपछि जाँदा पनि त हुन्छ। सबैजना सल्लाह गरेर बिहान उज्यालो भएर तरकारी बेच्न जानुभयो भने त ग्राहक पनि उज्यालो भएपछि नै तपाईँको चाहिँ तरकारी किन्न अथवा चाहिँ आवश्यक पर्ने वस्तु किन्नलाई ग्राहक पनि उज्यालो भएर आउँछ। अनि मेरो घर ठ्याक्कै अगाडिपट्टि छ, मैले देख्छु राति 2 बजेदेखि नै त्यहाँ हल्ला खल्ला सुरु भएको हुन्छ। अनि यो दुःख बेसाउने काम किसानहरूले आफैले गर्नुभएको छ। तपाईँहरू सबैजना त्यो चाहिँ यहाँबाट उत्पादन गर्ने किसानहरू जम्मा हुनुहोस्, बस्नुहोस्, तपाईँहरूले निर्णय गर्नुहोस्, बिहान 5 बजे जाने सल्लाह गर्नुहोस्, होइन? त्यसपछि ग्राहक पनि हामी त्यही अनुसार चाहिँ तपाईँको बिहान उज्यालो भइसकेपछि तरकारी आउँछ भनेर खबर गरिदिन्छौँ। त्यसो भयो भने तपाईँहरूलाई चाहिँ यो अलि सहज हुन्छ भन्ने कुरा मैले यहाँहरूको बिचमा राखेँ। र यहाँ अलिकति मैले थोरै दुध उत्पादन गर्ने किसान हाम्रो अब्बास अलीजी पनि यहाँ आउनुभएको छ। मैले यो उत्पादन गर्ने किसानलाई स्थानीय सरकारको तर्फबाट मेरो हार्दिक सम्मान छ। चाहे त्यो दुध उत्पादन गर्ने किसान होस्, चाहे धान उत्पादन गर्ने किसान होस्, चाहे तरकारी उत्पादन गर्ने किसान होस्, चाहे खसी पाठा उत्पादन गर्ने किसान होस्, वास्तवमा हामी चाहिँ उत्पादनसँग नै जोडिनुपर्छ। उत्पादन बिना हामीले समृद्धि चाहिँ तपाईँको सम्भव छैन भनेर चाहिँ स्थानीय सरकारले बारम्बार भनिरहेका छौँ। र यो वडालाई हामीले तरकारीको पकेट जोन घोषणा पनि गरेका छौँ। सो अनुसार यहाँ कार्यक्रमहरू पनि लागू भएका छन् र किसानहरूले उत्पादन पनि गरिरहनु भएको छ। तपाईँहरू अलिकति व्यावसायिक रूपमा चाहिँ तपाईँको भैँसी पालन गर्नुभएको किसानहरूले पालिकाको सूचना अथवा वडामा आएर चाहिँ तपाईँहरूले सूचना यहाँको जानकारीको विषयमा अथवा चाहिँ तपाईँहरूलाई थाहा नभएको कुराहरू बुझ्ने र पालिकाले प्रति लिटर 4 रुपियाँ दुध उत्पादन गर्ने किसानलाई अनुदान दिने गरेको छ। यहाँहरूले दैनिक 50 लिटर दुध बिक्री गर्नुहुन्छ भने हामीले तोकेको ठाउँमा अथवा राप्ती गाउँपालिका भित्रको डेरीमा तपाईँले दुध दिनुभयो भने 4 रुपियाँको दरले 50 लिटर दुध बेच्नुभयो भने त तपाईँहरूले चाहिँ दैनिक यहाँहरूले 200 रुपियाँ प्राप्त गर्नुहुन्छ, होइन? दैनिक 200 रुपियाँ भनेको महिनाको चाहिँ 6000 रुपियाँ हुन्छ, वर्षको 72,000 रुपियाँ हुन्छ। भनेको सरकारले गर्ने भनेको थोरै थोरै सहयोग हो, सबै कुरा फेरि सरकारले गर्छ भन्ने छैन। तर चाहिँ हामीले हाम्रो स्रोत अनुसार पालिकाको चाहिँ आफ्नो सम्पत्ति अनुसार पुँजी अनुसार किसानलाई चाहिँ अनुदान दिने हो। त्यसकारण तपाईँहरू नछुट्नुहोला। यो अब हाम्रो चाहिँ 81-82 को कार्यक्रममा पनि हामीले दुध उत्पादन गर्ने किसानलाई अनुदान दिने भनेका छौँ। त्यसकारण पनि मैले यहाँ अघि आउँदै गर्दाखेरि दुध उत्पादन गर्ने किसानलाई नदेखेको हुनाले मैले आफैले फोन गरेर उहाँहरूलाई बोलाएको थिएँ, होइन? किनकि किसानको समस्या के हो त? हामी बाटोमा भेट्दै गर्दाखेरि किसानले गुनासो गर्ने, तर सार्वजनिक बहसको चाहिँ बेलामा तपाईँहरू नआउने भएपछि तपाईँहरूका समस्याहरू, तपाईँहरूका चाहिँ गुनासाहरू सम्बोधन गर्न सरकारलाई पनि गाह्रो हुन्छ भनेर हामीले खबर पनि पठाएका थियौँ। तपाईँहरू आउनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र स्थानीय सरकारसँग एकदम न्यून बजेट हुन्छ, जनताका अपेक्षाहरू धेरै छन्, हामीले पुरा गर्न पर्ने हाम्रा जिम्मेवारीहरू पनि प्रशस्त छन्। तर हामी स्थानीय सरकारको प्राथमिकतामा हामीले शिक्षा, स्वास्थ्य, त्यसै गरी कृषिलाई चाहिँ हामीले प्राथमिकरण गरेका छौँ। बाटोघाटो भन्ने कुरा पहिलो कुरा त उत्पादन गर्ने कुरा पहिलो, किसानले उत्पादन गरेर आफ्नो ज्यान बचाउन सक्यो भने त्यसपछि चाहिँ हामीले बाटो राम्रो बनाउला। बिस्तारै तपाईँको चाहिँ यहाँ पुलहरू बन्दैछन्, कालोपत्र पनि हुन्छ। विकास चाहिँ एकैचोटि हुने कुरा होइन, क्रमिक ढङ्गले हुने कुरा पनि हो। र आफ्नो घर अगाडिको खाल्टो चाहिँ छ भने आफैले पुर्न पर्छ। यहाँ अहिले कस्तो चाहिँ परिपाटीको विकास भइरहेको छ भने घर अगाडिको खाल्टो पुर्नलाई पनि सरकार आउनुपर्ने, वडा अध्यक्ष आएर चाहिँ तपाईँको बेल्चा चलाउनु पर्ने, पालिकाको अध्यक्ष आएर चाहिँ तपाईँको आफैले श्रम गर्न पर्ने, त्यस्तो खालको परिपाटीको हामीले विकास गरिरहेका छौँ। त्यसको लागि जनताको सहभागिता मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
घर अगाडि खाल्डाखुल्टी छन्, अब चाहिँ बर्सात सुरु भएको छ, त्यो खाल्डाखुल्टीमा लामखुट्टेको वासस्थान बनेको छ। अब अलि बढी यो वर्ष डेङ्गुको प्रकोप हुनेवाला छ। बिस्तारै डेङ्गुका बिरामीहरू प्रतिदिन बढिरहेका छन्। यो पनि एउटा चाहिँ सरुवा रोग, महामारी जन्ने सरुवा रोग पनि हो। त्यसकारण म सबै वडा नम्बर 6 वासीलाई मैले अनुरोध गर्न चाहन्छु, तपाईहरूले आफ्नो घर अगाडि भएका पानी जमेका खाल्डाखुल्टीहरू आफैले पुर्ने गर्नुहोस्। फोहोर पानी छ अथवा सफा पानी छ, त्यस्तो चाहिँ तपाईँको कुनै डब्बाहरू छन्, टायरहरू छन्, नजिकमा चाहिँ त्यस्तो केही तपाईँहरूले पानी जम्ने ठाउँ देख्नुभएको छ भने पुर्ने। त्यहाँ चाहिँ तपाईँको लामखुट्टेले लार्भाहरू, त्यहाँ थुप्रै लामखुट्टेको फुलहरू चाहिँ देख्नुभयो भने पालिकाको चाहिँ स्वास्थ्य शाखालाई खबर गर्नुहोस्, हामी त्यो चाहिँ नष्ट गर्ने अभियान चलाउँछौँ। पहिलो कुरा चाहिँ मान्छेले जीवन बचाउने कुरा, नागरिकको जीवन बचाउने कुरा पहिलो कुरा हो। त्यसपछि क्रमिक रूपमा चाहिँ विकास हुँदै जान्छ। अब हामीले योभन्दा 20 वर्ष अगाडि फर्केर हेर्दाखेरि र आज हेर्दाखेरि विकास भएको छ, तर चाहिँ नागरिकको सन्तुष्टि कम छ, सरकारप्रति विश्वसनीयता चाहिँ गुम्दै गएको छ, राजनीतिक दलप्रतिको विश्वसनीयता चाहिँ गुम्दै गएको छ। यसलाई हामीले बचाउनुपर्छ। हामी राम्रो गर्नको लागि भनेर आएको जनप्रतिनिधि हो, त्यसकारण तपाईँहरूले विश्वास गर्नुहोस्। म तपाईँहरूलाई यो प्रतिबद्धता पनि दिलाउन चाहन्छु, हामीले सकेसम्म हाम्रो स्रोत र साधनको उपयोग गरेर यो पालिकालाई समृद्ध गाउँपालिका निर्माण गर्ने अभियानमा हामी जुटेका पनि छौँ र तपाईँहरूको साथ सहयोगको मैले निरन्तर अपेक्षा गर्दछु। हाम्रो टिमले तपाईँहरूसँग यही अपेक्षा गरेको छ। मैले यति कुराकानी गर्दै आज वित्तीय प्रगतिको कुरा गर्दै गर्दाखेरि राप्ती गाउँपालिका त्यति नराम्रो छैन, हामीले निकै कोसिस गरेका छौँ, हाम्रो चाहिँ प्रगति राम्रै भएको छ। यसमा सबै हाम्रा चाहिँ शाखाको प्रमुखहरू, हाम्रो सबै राष्ट्रसेवक टिम र त्यो टिमलाई परिचालन गर्ने नेतृत्व प्रमुख प्रशासकीय अधिकृतज्यूले निकै मेहनत गर्नुभएको छ। त्यसको लागि मैले फेरि पनि यो टिमलाई एकमुष्ट रूपमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यहाँहरूको अझै निरन्तर यो मेहनत कोही कारणले हामीले यो पालिकालाई देशकै मोडेल पालिका बनाउने सपना पनि देखेका छौँ। त्यो सपना देख्ने कुरा नै पहिलो कुरा हो, त्यसकारण सपना देखिसकेपछि नै पुरा गर्न सकिन्छ। त्यसकारण तपाईँहरू सबै आफ्नो चाहिँ तपाईँको जिम्मेवारी एकदमै जिम्मेवारी बोधका साथ यहाँहरूले सम्हालेको शाखाले चाहिँ अझै आगामी वर्ष हामी 81-82 मा उल्लेख्य प्रगति हासिल गर्न सक्नेछौँ भन्ने कुरा पनि मैले यहाँहरूको बिचमा राख्दै अब यहाँहरूले यो सार्वजनिक सुनवाईको क्रममा जनताबाट आएका गुनासा, जनताका चाहिँ सुझावहरूले हाम्रो यो यहाँहरूका समस्यालाई समाधान गर्न महत्त्वपूर्ण चाहिँ अवसर प्राप्त भएको छ। हामीले आगामी वर्षको नीति कार्यक्रमहरू तय गर्दै गर्दाखेरि पक्कै पनि जनमुखी नीति कार्यक्रमहरू बनाउनेछौँ। यहाँले राखेका सुझावहरू, यहाँका चाहिँ जनताका समस्याहरूलाई आगामी वर्षको बजेट तथा कार्यक्रममा हामीले सकेसम्म समावेश गर्ने गरी अगाडि बढ्ने त्यो प्रतिबद्धता पनि म तपाईँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। र आज यो व्यवस्थापन गरेकोमा वडा नम्बर 6 का अध्यक्षज्यू, यहाँको जनप्रतिनिधि साथीहरू, वडा सचिवज्यू लगायत सबै टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। र जनताको तर्फबाट यहाँ सहभागिता हामीले अपेक्षा गरे अनुसार अब यो हाम्रो स्पेस पनि सानै थियो, धेरै आएको भए पनि हामीलाई गाह्रो हुने रहेछ। तपाईँहरू जो जति यहाँ आउनुभएको छ तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमको सहजीकरण गर्ने हाम्रो पत्रकार आदरणीय लीला शाहज्यूलाई उहाँले निकै कुशलतापूर्वक यो जिम्मेवारी चाहिँ तपाईँको पुरा गर्नुभएको छ। उहाँलाई पनि यहाँहरूको तालीको सापटी लिएर म हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। र त्योभन्दा अगाडि स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार हो। तपाईँहरूलाई समस्या पर्दाखेरि सरकार दुःखमा चाहिँ उपस्थित हुन्छ जहाँ पनि, किनभने हरेक दिन हामी जनताको घरमा आउन सक्दैनौँ। कमाउन गएको छोरो पनि सधैँभरि चाहिँ बाआमासँग बस्न सक्दैन। जति बेला बाआमालाई दुःख पर्छ, जति बेला घरमा अप्ठ्यारो पर्छ, त्यति बेला चाहिँ छुट्टी लिएर आउने हो। त्यसकारण विपदको बेलामा अस्ति चाहिँ बाढी आउँदाखेरि म काठमाडौँ थिएँ, संयोगले वडा अध्यक्षज्यू यहाँको टिम निकै परिचालन हुनुभयो, वडा उपाध्यक्षज्यू सहित तपाईँहरूले चाहिँ जनताको बिचमा अथवा जनतालाई अप्ठ्यारो पर्दा जनताका चाहिँ विपत्तिमा चाहिँ सरकारले सहयोग गर्ने कुरा हो। र आगामी दिनमा पनि यस्ता विपदका घटनाहरू र अन्य जनतालाई परेका अप्ठ्यारोको बिचमा तपाईँहरूले खबर गरेपछि, हामीले खबर पाएपछि तपाईँहरूको बिचमा आउने प्रतिबद्धता पनि म यहाँहरूसँग व्यक्त गर्न चाहन्छु।
र विद्यार्थी भाइ बहिनीहरू पनि क्लास छोडेर यहाँ चाहिँ आउनुभएको छ, तपाईँहरूलाई पनि विशेष धन्यवाद छ। निकै राम्रो प्रश्नको उठान पनि गर्नुभएको छ। विद्यार्थीका सपना पुरा गर्नको लागि हामी राप्ती गाउँपालिकाले शिक्षालाई प्राथमिकतामा राखेर अगाडि बढेका छौँ, शिक्षालाई प्रमुख विषय बनाएका छौँ। हामीले निःशुल्क शिक्षा पनि घोषणा गरेका छौँ। निःशुल्क शिक्षाभित्र पर्ने कुराहरू पनि म तपाईँहरूलाई थोरै जानकारी गराउन चाहन्छु। सामुदायिक विद्यालयहरूमा भर्ना शुल्क निःशुल्क गरेका छौँ हामीले। तपाईँहरूलाई भर्ना शुल्क विद्यालयले लिएको छ भने हामीलाई खबर गर्नुहोला। त्यसै गरी हामीले पाठ्य पुस्तक निःशुल्क भनेका छौँ र मासिक शुल्क चाहिँ निःशुल्क अथवा मासिक शुल्क नउठाउने भनेका छौँ। त्यो बाहेक अतिरिक्त क्रियाकलापको लागि जस्तो धेरै विद्यालयले बस सञ्चालन गरेका छन्, बसको लागि चाहिँ तपाईँहरूलाई यातायात खर्च भनेर विद्यालयले लिएको होला। थप अहिले चाहिँ एसईको चाहिँ तपाईँको पूरक परीक्षा भइरहेको छ, त्यसमा कोचिङ सेन्टर खोलेका छन् विद्यालयले, त्यसमा तपाईँहरूलाई चाहिँ शुल्क लाग्ला, त्यो बाहेकको चाहिँ शुल्क लाग्दैन। र कोही विपन्न परिवारको विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई कापी कलमहरू किन्न समस्या छ, कोही साथीहरूलाई तपाईँहरूको साथीहरूलाई ड्रेस किन्नको समस्या छ भने पनि तपाईँहरूले शिक्षा शाखामा चाहिँ जानकारी गराउनुहोला। वडा अध्यक्षज्यूको सिफारिस लिएर यहाँहरूले चाहिँ साथीहरूलाई शिक्षा शाखामा पठाइदिनु होला। कापी किन्न पनि नसक्ने त्यस्ता विद्यार्थीहरू, ड्रेस किन्न पनि नसक्ने त्यस्ता विद्यार्थी भाइ बहिनीहरू जो आर्थिक अवस्था कमजोर भएकै कारणले विद्यालय छोड्न पर्ने अवस्था छ, त्यसमा पनि स्थानीय सरकारले तपाईँहरूलाई भरपुर सहयोग गर्ने त्यो बाचा पनि म तपाईँहरूसँग गर्न चाहन्छु। र अर्को कुरा, जसले निजी विद्यालय अथवा बोर्डिङ स्कुलमा पढिरहनु भएको छ, बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थी पनि कतिपय तपाईँको आर्थिक अवस्था कमजोर छ, बोर्डिङमा पढ्ने रहर लाग्यो तर आर्थिक अवस्था कमजोर छ, अत्यन्तै दयनीय छ, बोर्डिङ स्कुलको मासिक फी तिर्न पनि नसक्ने अवस्था छ, काम गरेर खाने घरमा चाहिँ मजदुरी गर्ने बुवा आमा हुनुहुन्छ भने तपाईँहरूले त्यो कुरा पनि वडाबाट सिफारिस लिएर वडा अध्यक्षले सिफारिस गरेर विपन्न परिवारको हो भन्ने कुरा खुल्यो भने हामीले चाहिँ 10% संस्थागत विद्यालय अथवा बोर्डिङ स्कुललाई पनि निःशुल्क पठन पाठन गर्न पर्ने त्यो कानुनी व्यवस्था छ। त्यसमा पनि पालिकाले चाहिँ तपाईँहरूलाई सहयोग गर्ने बाचा गर्दै म पुनः एकपटक सबै उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो सार्वजनिक सुनवाई कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। हस्त धन्यवाद। जय राप्ती।